सम्पूर्ण दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियामा हार्दिक स्वागत गर्दै आज हुनुहुन्छ श्रम संस्कृति पार्टीका नगर उपाध्यक्ष लीला बुढाथोकीज्यू। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
सुनसरी क्षेत्र नम्बर १ मा हिजै मात्र मनोनयन दर्ता भएको छ उम्मेदवारहरूको। तपाईँ अहिले श्रम संस्कृति पार्टीमा रहनुभएको छ। यसरी श्रम संस्कृति पार्टीमा तपाईँ रहँदाखेरि तपाईँहरूको श्रद्धेय अध्यक्ष हर्क साम्पाङ्गज्यू र तत्कालीन अवस्थामा तपाईँहरू सँगै पार्टीमा रहनुभएका अहिले नेपाली कम्युनिस्ट पार्टीका 17 नम्बर वार्ड अध्यक्ष राजीनामा गरेर आउनुभएका मनोज भट्टराईज्यूको भिडन्त अब चुनावमा हुन्छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ, हामी एउटै पार्टीमा रहेको जुन विगतदेखि लिएर तपाईँले जुन एउटा प्रश्न गर्नुभएको छ, अहिले पार्टी फ्याक्सन भइसक्यो, उहाँ पनि तारातिर गइसक्नुभयो, अब तारैतिर भन्नु पर्यो, माओवादी छैनन् र म पनि यता श्रम संस्कृति पार्टी भयो। सुनसरी क्षेत्र नम्बर १ को जुन यो चाहिँ चुनावी माहौल छ, आज हर्क साम्पाङ्ग राईज्यू र मनोज भट्टराईज्यू उहाँहरू दुईजनाको चाहिँ निकै ठुलो यहाँनिर चाहिँ जनताको हेराइ, बुझाइ, सोचाइ यहाँनिर चाहिँ गम्भीरतापूर्वक तरिकाले चाहिँ उहाँहरूले निहालिराख्नु भएको अवस्था छ र हामीले पनि गम्भीरतैपूर्वक तरिकाले निहालिरहेका छौँ। अब कुरो कहाँ रह्यो भन्दाखेरि यो धेरैजनाले नयाँ पार्टी पुरानो पार्टी के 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 भन्ने कुराहरू गरिराख्नु भएको छ, तर धरानलाई हेरेर, धरानलाई मूल्याङ्कन गरेर हर्क साम्पाङ्ग राईज्यूले जुन धरान उपमहानगरपालिकाको मेयरमा रहँदै गर्दाखेरि गरेका कामहरूलाई मूल्याङ्कन गरेर आज नेपालमा पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा चाहिँ जुन एउटा श्रम अभियान सुरु भएको छ, यसलाई मूल्याङ्कन गरेर अवश्य पनि सुनसरी क्षेत्र नम्बर १ का दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले माटो चिन्हमा उहाँहरूले चाहिँ मतदान गरी श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष अथवा चाहिँ श्रम संस्कृति पार्टीका चाहिँ पार्टी संस्थापक अध्यक्ष सभापतिज्यू श्री हर्कराज राईज्यूलाई बहुमतले मत दिएर विजय गराइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै म अर्को विषय के जोड्न चाहन्छु भनेदेखि उहाँलाई जिताउनको लागि तपाईँहरूले जुन खालको भूमिका निर्वाह गर्नुहुन्छ त्यो भूमिकाको अवश्य पनि निष्पक्ष, भ्रष्टाचार रहित उहाँ चाहिँ विजय भएर गइसकेपछि, तपाईँहरूले विजय गराइसकेपछि हर्क साम्पाङ्गज्यूले त्यो ठाउँमा गर्ने काम गतिविधि धेरै चिजमा फरक आउनेछ। त्यहाँनिर आज सुनसरी क्षेत्र नम्बर १ मा व्यवसाय, उद्योग, कल कारखाना लगायत कृषि क्षेत्र विभिन्न क्षेत्रहरू जोडिएको विषय छ। सुनसरी क्षेत्र नम्बर १ मा 1 किलो मल, 1 किलो औषधि पनि तपाईँको चाहिँ यो धान रोप्ने बेलामा, बर्खाको बेलामा अथवा हिउँदे बालीहरूको बेलामा पनि भने जस्तो तरिकाले सहज तरिकाले पाइँदैन मल बिउहरू। यस्ता यस्ता विभिन्न चिजहरू यी लगायत त्यहाँनिर रहेका शिक्षा, स्वास्थ्य, यातायात र कृषि, उद्योग, विभिन्न तपाईँको चाहिँ व्यापारीहरू लगायत सबै चिजलाई समग्र रूपमा उहाँले चाहिँ परिवर्तन ल्याउनु हुनेछ। यो कुरा ढुक्क हुनुहोस् र उहाँ मन्त्रालय सम्हालिसकेपछि अथवा चाहिँ पदभार ग्रहण गरिसकेपछि पनि तपाईँहरूको ठाउँमा आएर उहाँले केही न केही तपाईँहरूको चासो र गुनासोको विषयहरू पनि अवश्य लिनुहुनेछ। अरू नेताहरू जितेर गइसकेपछि 5 वर्षसम्म एकपल्ट पनि बस्तीमा आउनु भएन होला तपाईँहरूकोमा, हाम्रो बस्तीमा त आउनु भएको छैन। तपाईँहरूको बस्तीमा के गर्नु भएको छ त्यो मलाई थाहा छैन, आउनुभयो कि आउनु भएन। तर हर्क साम्पाङ्ग त्यस्तो व्यक्ति होइन। तपाईँहरूलाई भव्य तव्य पर्दाखेरि भल बाढी पहिरो लगायत विभिन्न आगलागी लगायत विभिन्न समस्या पर्दाखेरि उहाँ दौडेर तपाईँहरू बाटोमा आइपुग्नुहुन्छ। काठमाडौँमै रहे पनि आउनुहुन्छ, धरानमै रहे पनि आउनुहुन्छ। किन भनेदेखि काठमाडौँमा रहेको मान्छे कसरी तुरुन्त आउन सक्छ भनेर फेरि तपाईँहरूले मलाई गाली गर्न सक्नुहुन्छ होला। प्लिज, अहिले स्रोत साधन नेपालमा धेरै छन्, त्यसै कारणले गाडीबाट बाइकबाट हिँडेर आउनु पर्दैन। तपाईँको चाहिँ हेलिकप्टरहरू छन्, हेलिप्याडहरू छन्, तपाईँको चाहिँ विराटनगरमा तपाईँको चाहिँ काठमाडौँदेखि प्लेनको छ। ती विभिन्न आफ्नो कार्य क्षमता अनुसार र आफ्नो कार्यक्रम अनुसार अथवा त्यहाँ विपद व्यवस्थापनको माहौल अनुसार उहाँ चाहिँ तपाईँहरूको त्यो समस्यालाई हेरेर कुनै पनि पदमा अथवा कुर्सीमा बस्न सक्नुहुन्न। यो हाम्रो बुझाइ, यो हाम्रो अनुभव हो। हर्क साम्पाङ्ग अथवा चाहिँ निवर्तमान धरान उपमहानगरपालिकाका नगर प्रमुख प्रति, किनभने म आफै बर्खाको बेलामा धरानमा पनि धेरै ठाउँमा भलबाढी पहिरोहरू गएको थियो गत साल पनि। त्यतिखेर पनि सूचना बस्तीले सूचना गराइसकेपछि हामी म लगायत मेयरज्यू बस्तीमा धेरैचोटि पुगेको र काम गरेको प्रमाणहरू छन् हामीसँग सामाजिक सञ्जालमा अहिले पनि। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने विशेष गरी सुनसरी क्षेत्र नम्बर 1 मा मलाई थाहा छ, म बस्तीमा धेरै लामो समय नबसे पनि त्यहाँ विभिन्न ठाउँहरूमा कुलोको समस्या छ, सिँचाइको समस्या छ, मलको समस्या छ, बिउको समस्या छ। कृषि क्षेत्रमा जब चाहिँ बाली लगाउने बेला भयो भने बिउको समस्या छ र तपाईँहरूले चाहिँ बालीहरू लगाएको ठाउँमा चाहिँ तपाईँको यो चिसोले असर गर्छ भनेर त्यो चिसोबाट जोगाउनको लागि जुन औषधिहरू हुन्छ ती चिजहरू लगायत विभिन्न चिजहरू तपाईँहरूलाई आवश्यकता पर्ने, कृषि क्षेत्रमा आवश्यकता पर्ने विषयवस्तुहरू जे जे छन् ती चिजहरूको लागि उहाँले पूर्ण रूपमा समस्याको समाधान नगरे पनि 100मा तपाईँहरूले अहिले 100 रुपियाँमा चाहिँ त्यहाँ तपाईँले किन्दै हुनुहुन्छ भने कमसेकम पनि 75 रुपियाँमा पाउने व्यवस्था मिलाउनको लागि उहाँले पहल गर्नुहुनेछ। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भनेदेखि जस्तै 1 लाखको सामान तपाईँहरूले किन्नुभयो कृषि क्षेत्रको लागि भनेदेखि कमसेकम 75,000मा त्यो पाउनु भने 25,000 रुपियाँ तपाईँहरूको लागि फाइदा भयो, एउटा त्यो छ। अर्को कुरो जस्तै त्यहाँनिर बोरिङका कुराहरू छन्, त्यहाँनिर चाहिँ कतिपय खेतहरूमा चाहिँ तपाईँको बोरिङको आवश्यकता, बोरिङ त्यहाँ सबै ठाउँमा बोरिङ छैन सुनसरी क्षेत्र नम्बर 1 मा, त्यो हामीलाई थाहा छ, त्यहाँ हामी घुमिरहेका छौँ। कमसेकम तपाईँलाई उहाँ चाहिँ सम्बन्धित ठाउँमा पुगेर कमसेकम 8-10 वटा बोरिङकै व्यवस्था गरिदिनु भयो भने तपाईँहरूको त लाइफै ग्यारेन्टी भयो। त्यो त किन लाइफ ग्यारेन्टी भयो भनेदेखि तपाईँहरूले हिउँदे बाली लगाउन पाउनुभयो, बर्खे बाली लगाउन पाउनुभयो, कुलो आओस् बिग्रियोस् अथवा आकाशको पानी आओस् नआओस् त्यससँग सरोकार भएन। तपाईँहरूले मौसम अनुसारको फलफुलहरू, बाली नालीहरू, अन्न बालीहरू लगाउन पाउनुभयो। यो विषयमा तपाईँहरूले मेरो पनि अनुहार हेरिराख्नुहोस्। यदि जितेर गइसकेपछि तपाईँहरूको मुद्दा बोकेर उहाँ आखिरी माथि नै रहनुभयो भने पनि सुनसरी क्षेत्र नम्बर 1 का दाजुभाइ दिदीबहिनीहरू केही अगुवा व्यक्तिहरूको साथमा म पनि जानको लागि तयारी हुन्छु विषय राख्नको लागि, अथवा हामी गइराख्नु पनि पर्दैन। उहाँले कुनै न कुनै एउटा माध्यम बनाउनुहुन्छ, तपाईँहरू सिधा सिधा चाहिँ तपाईँहरूसँग चाहिँ समन्वय गर्नको लागि, तपाईँहरूको समस्या समन्वय गर्नको लागि कुनै एउटा माध्यम बनाउनुहुन्छ, एउटा सामाजिक सञ्जाल मार्फत एउटा माध्यम बनाउनुहुन्छ। तपाईँहरूको सूचना स्वस्थ दुरुस्त तरिकाले सुनेर त्यो सूचनाको आधारमा तपाईँहरूको गाउँ बस्तीमा तुरुन्तसँगले चाहिँ छानबिन गराएर अथवा तपाईँहरूको गाउँ बस्तीबाट रिपोर्ट निकालेर तुरुन्तसँगले गर्न सक्ने चिज, गर्न सक्ने काम तुरुन्त उहाँले विषय अगाडि बढाउनु हुनेछ। किनभनेदेखि हामी हर्क साम्पाङसँग नजिक छौँ, म नजिक छु। किनभनेदेखि मैले पनि धेर लामो समय त नभनौँ, कमसेकम पनि 4 वर्षको हाराहारी उहाँसँगै यसरी हिँडिराखेको छु म पनि। र केही दिन पहिले जस्तै यहाँ धरान सत्रमा एउटा कार्यक्रम हुँदाखेरि एउटा इन्डियाको ब्यारेकमा चाहिँ काम गर्ने एकजना चाहिँ धरान सत्र निवासी हाम्रो भीम भाइले उहाँ इन्डियाबाटै खुकुरी कमाएर लिएर आउनुभएछ। उहाँले त्यो विदेशमा बस्दाखेरि कति माया गर्नुभएको, उहाँलाई माया गर्नुपर्ने खाँचो चाहिँ के चिज छ त आवश्यकता? उहाँ त एउटा चाहिँ मजदुर हो, उहाँलाई खानाको दुःख छैन, लाउनको दुःख छैन, काम गरिराख्नु भएको छ, आइएससी गरिराख्नु भएको छ, सामाजिक सञ्जाल चलाइराख्नु भएको छ, मस्त छ। तर उहाँले उहाँको दिमागमा त्यहाँ काम गर्दाखेरि उहाँको दिमागमा मेयर हर्क साम्पाङ्ग, निवर्तमान मेयर हर्क साम्पाङ्गज्यू र मेरो नाम उहाँले चाहिँ दिमागमा कैद गर्नुभएछ र दुईटा खुकुरी उहाँले उहीँदेखि कमाएर लिएर आउनुभएछ। मैले यहीँ राखिरहेको छु खुकुरी, यो खुकुरी भनेपछि यो खुकुरी उहाँले भीम भाइले दिनुभएको हो, उहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि खुकुरी देखाउँदाखेरि काटेर निकालो भनेर आरोप नलगाउनु होला। उहाँले फेरि यहाँ मेरो नाम पनि लेखिदिनु भएछ, फेरि यहाँ मेरो नाम पनि लेखिदिनु भएछ खुकुरीमा। भने पछाडि मान्छेले यति माया किन गर्छन् भन्दाखेरि हाम्रो काम देखेर, हामीको सङ्घर्ष देखेर, हामीले जुन खालको चाहिँ एउटा भूमिका निर्वाह गरेका छौँ त्यो भूमिका देखेर मान्छेले माया गरेको। यो चाहिँ लीला बुढाथोकीलाई खुकुरी चाहियो अथवा चाहिँ मेयरज्यूलाई खुकुरी चाहियो भनेर ल्याएको होइन। उहाँहरूले एउटा राष्ट्र जनताको लागि परिवर्तन गर्नका खातिर उहाँहरू सङ्घर्ष गर्नुभएको छ र यो खुकुरी भनेको चाहिँ नेपालको एउटा राष्ट्रिय एउटा चाहिँ हतियार हो। त्यसै कारणले उहाँले सम्मान गरेर हामीलाई दिनुभएको। भीम भाइलाई धेरै धेरै धन्यवाद छ। र अर्को कुरो म के भन्न चाहँदैछु यहाँ भनेदेखि हामीले यसरी यति लामो समयसम्म काम एक आपसमा काम गरिरहँदाखेरि र मेरो कामको अनुभव र मेयरज्यू र हाम्रो अथवा हर्कराज राई हर्क साम्पाङ्गज्यू श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्षज्यू र हामी अहिले चाहिँ समन्वय गरेर हरेक काम गरिराखिएको छ। मैले कुनै पनि एक रुपियाँ मैले लिएको पनि छैन, एक रुपियाँ उहाँले मलाई दिनु पनि भएको छैन। हाम्रो कुनै पनि स्वार्थ छैन। कसैले पनि एक आपसमा चाहिँ यिनीहरू बिकेका छन् अथवा एक आपसमा चाहिँ लेनदेन छ भनेर कुनै पनि दिन मिडियाले यो विषय बाहिर ल्याएको खण्डमा म 24 घन्टाभित्रमा यसको जवाबदेहिताका साथ म आफै एक्लै कानुनी कठघरामा उभिनलाई म तयारी।
निवर्तमान भइसक्नुभएका मेयर हर्क साम्पाङले धरानमा धेरै कामहरू गर्नुभयो भनेर यहाँले भनिरहनु हुँदाखेरि बजारतिर विशेष गरी अहिले चुनावको ताकामा के भन्न थालिएको छ भने मेयर हर्क साम्पाङले श्रमदान मात्र केन्द्रित भए, श्रमदान बाहेकका कामहरू गरेनन्। धरान बजारका भित्री सडकहरू हेर्नुहोस्, भित्री सडकहरू सबै बिग्रिएका छन् भनिरहनु भएको छ। भित्री सडकहरूको अवस्था तपाईँले हेर्नुभयो कि हेर्नु भएन, के छ? हजुर,
यस्तो छ, यो विषयमा म स्पष्ट पार्छु। एउटा एकदम महत्त्वपूर्ण तपाईँले प्रसङ्गमा प्रवेश गराउनु भयो मलाई, धन्यवाद छ तपाईँलाई, धारापानी अनलाइन मिडियालाई धन्यवाद छ। यसमा के छ भनेदेखि भित्री सडक हर्क साम्पाङ्ग चाहिँ मेयर भएपछि बिग्रिएको हो, यो कुरा मेरो प्रश्न छ। फेरि किन भनेदेखि हर्क साम्पाङ्ग मेयर भएपछि त्यो भित्री सडक बिग्रिएको हो भनेदेखि ठिक छ, यसको लागि जवाफ दिन पनि हामी पनि तयार, हामी अहिले नै यो विषयमा चाहिँ अगाडि बढाउनेछौँ। होइन भनेदेखि हर्क साम्पाङ्ग मेयर भइसकेपछि कतिवटा ड्रेन बने, कतिवटा कलभर्ट बने, कति लाख लिटरका कतिवटा खानेपानी ट्याङ्की बने र बस्तीमा तपाईँको चाहिँ भलबाडी आउँदाखेरि राति नसुती नसिकिकन, दिउँसो खाना नखाई नखाइकन भलबाडी को बिचमा पसेर ढुङ्गामा चाहिँ ढुङ्गाले ती भलबाडीले बगाएका ढुङ्गाले चाहिँ यत्र यत्र ढुङ्गाले चाहिँ हर्क साम्पाङज्यूको खुट्टामा चाहिँ यसरी डङ डङ्गी हान्दाखेरि पुरा पिल्सेको विषय चाहिँ नदेख्ने, कसैलाई यो विषय नि थाहा नहुने, हर्क साम्पाङले काम गरेन भन्ने विषय चाहिँ थाहा पाउने व्यक्तिहरू को को हुनुहुन्छ, म टेबलमा बस्न तयारी हो, टेबलमा बस्न तयारी हो म। र उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि घरमा बसेर आरोप लगाउँदैमा विकास भएन भन्दैमा परिवर्तन हुने भएदेखि आज नेपालमा किन श्रमदानको आवश्यकता पर्यो? पोकाको खानेपानी ब्रिटिसले फेल गरेको खानेपानी आज श्रमदानबाट आएको छ। यो कुराहरू नदेख्ने ती हाम्रा दाजुभाइ दिदीबहिनी नै हुनुहुन्छ होला विरोध गर्ने पनि, कमसेकम त्यो देखिदिनुहोस्। एउटा कुरो म त्यो आग्रह गर्न चाहन्छु। त्यो मात्रै होइन, आज तपाईँको चाहिँ 30 लाख लिटरको खानेपानी ट्याङ्की 2.5 वर्षभित्रमा खानेपानीको ट्याङ्की निर्माण भयो धरानमा। यो 30 लाख लिटरको खानेपानी ट्याङ्की निर्माण हुँदै भइसकेपछि कुनै पनि राजनीतिक दलका व्यक्ति, राजनीतिक दलका पत्रकारहरू, राष्ट्रिय स्तरका पत्रकारहरू कसैले पनि त्यो विषय नदेख्ने। बस्तीमा लाख लाख लिटरका खानेपानी ट्याङ्कीहरू निर्माण भएका छन् भनेदेखि अरू पनि खानेपानी ट्याङ्की निर्माण गर्नको लागि तयारी भइराखेको अवस्था छ।
त्यसै कारणले हामीले केही गरेन भन्न चाहिँ हामी सक्ने, बुझ्ने। आजसम्मका मेयरहरूले के के काम गरे त? त्यो एउटा घन्टा घर देखाउने दुनियाँलाई, जो जो आए पनि त्यही घन्टा घर मात्रै हो, चाहिँ के अरे त्यो पनि विदेशको सहयोगबाट बनेको हो, त्यो पनि हामीलाई थाहा छ। के कति यहाँको स्थानीय पैसा लाग्यो त्यो हामीलाई थाहा छैन, तर त्यो मात्रै हो त कतिवटा मेयर आए त आज धरानमा। र छोटो कार्यकालमा, छोटो उहाँको अवधिमा उहाँले गरेका कामहरू जति नेपाल अधिराज्यभरिका मेयरहरूको पदमा रहेका व्यक्तिहरूले कसले काम गर्नु भएको छ, प्लिज यी व्यक्तिहरूलाई चाहिँ त्यो डाटा ल्याएर चाहिँ मलाई देखाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु सम्मानका साथ। काङ्ग्रेसका दाजुभाइ दिदीबहिनी बुवा आमाहरू, एमालेका, माओवादीका विभिन्न, म विरोध गर्न चाहन्न, रासोपाका लगायत विभिन्न पार्टीका दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने उहाँ पनि मेरै साथीहरू हुनुहुन्छ, मेरै इष्टमित्रहरू हुनुहुन्छ, उहाँहरू पनि म विरोध गर्दिनँ, गाली पनि गर्दिनँ, सम्मानजनक तरिकाले उहाँहरूलाई पनि म ल्याएर देखाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज तपाईँको धरानको हक हितमा काम गर्दै गर्दाखेरि एक दिन पनि राति एक रात पनि राम्रोसँगले घरमा सुत्न पाउनुभयो कि सुत्न पाउनु भएन, एक छाक भात घरमा खान पाउनुभयो कि खान पाउनु भएन, बिचरा त्यो छोराले बाबा कतिखेर घरमा आउँछन् भनेर चाहिँ आउनुहुन्छ भनेर चाहिँ गेटमा बसिरहेको थियो होला। एउटा नगर प्रमुखको छोरोले चाहिँ त्यो नाबालक बच्चाले चाहिँ बाबा कतिखेर घरमा आउनुहुन्छ भनेर ढोकामा च्याएर बसिरहेको अवस्था अवश्य पनि थियो। किनभनेदेखि बिहान 5 बजे हामीलाई फोन गर्नुहुन्थ्यो मेयरज्यूले, र राति कुनै बेला 7-8 बजेसम्म साथमा रहनुहुन्थ्यो भने पछाडि त्यो बिहान 5 बजेदेखि राति 9-10 बजेसम्म घरमा नजाँदाखेरि त्यो नाबालक छोराले त अवश्य पनि बाउ खोज्यो होला, खोज्दैन भन्न सक्दिनँ, किनभने म पनि बालबच्चा भएको मान्छे हो। कमसेकम यी राजनीतिक दलका व्यक्तिहरूलाई र आरोप लगाउने व्यक्तिहरूलाई चाहिँ म के गर्न चाहन्छु भनेदेखि के आग्रह गर्न चाहन्छु, सूक्ष्म तरिकाले अध्ययन गरिदिनुहोस्, कमसेकम टाढा नजानुहोस्, सिर्फ उहाँको काम र उहाँको परिवारको बिचको त्यो सम्बन्धलाई पनि निहालिदिनुहोस् भन्नको लागि म आग्रह गर्न चाहन्छु। एउटा आग्रह मेरो त्यो एकदम आग्रह हो, गलत तपाईँहरू कसैले पनि अर्थ नलगाइदिनुहोस्, किनभने हामी सबै बालबच्चा भएको व्यक्ति हो। एउटा चाहिँ धरान उपमहानगरपालिकाको सुविधा सम्पन्न सहर धरानको नगर प्रमुखले यति ठुलो दुःख गर्दाखेरि पनि आज केही गरेन भन्नु चाहिँ पाप लाग्छ।
विशेष गरेर 2079मा स्थानीय निर्वाचन मार्फत उहाँ निर्वाचित हुनुभयो 20,821 मत लिएर। र उहाँले चाहिँ त्यतिखेर ठ्याक्कै नगरपालिका नै चलाउनुहोस् भनेर चाहिँ जनादेश प्राप्त गर्नुभएको, मत प्राप्त गर्नुभएको। तर उहाँले चाहिँ अहिले बिचैमा धराने जनतालाई धोका दिएर केन्द्रतिर प्रस्थान गर्दै हुनुहुन्छ, केन्द्रतिर उम्मेदवार दिँदै हुनुहुन्छ। तपाईँहरूमाथि गम्भीर आरोप आइरहेको छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
धन्यवाद छ प्रश्नको लागि। म कसरी हेर्छु भने यो चुनाव सम्पन्न गराउन्जेलसम्मको लागि भनेर कुलमान घिसिङलाई मन्त्री पद जिम्मा दिएको कि यो कुरा तपाईँहरूले गम्भीर रूपमा निहाल्नु पर्यो र ती आरोप लगाउने व्यक्तिहरूलाई प्रश्न गर्नुपर्छ। तपाईँहरूले पक्रिएर अथवा ती व्यक्तिहरूलाई मस भाटौँ ल्याउनु पर्यो, हामी बहस गर्छौँ, म बहस गर्न तयारी हो। एउटा मेरो त्यो छ, एउटा सामान्य कुरा हो। अर्को कुरा, काठमाडौँका बालेन्द्र शाहले म चाहिँ 2.5 वर्षमा 3 वर्षमा मात्रै काम गर्ने, 5 वर्ष काम गर्दिनँ भनेर पहिले प्रतिबद्धता गर्नुभएको थियो चुनावको बेलामा। उहाँले राजीनामा दिँदाखेरि किन यो विषय बाहिर आएन, किन यो विषय बाहिर ल्याइएन र ती साथीभाइहरूले चाहिँ किन उहाँलाई सोध्नु भएन? एउटा कुरो त्यो। अर्को कुरो, धरान सत्रमा पनि त हाम्रो अभिभावक, धरान सत्रको अभिभावक, हामीले चाहिँ 5 वर्षसम्म तपाईँले चाहिँ के अरे धरान सत्रमा विकास गर्नुपर्छ, धरान सत्रका जनताको हक हितको लागि काम गर्नुपर्छ भनेर चाहिँ मनोज सरलाई चाहिँ हामीले पनि त चुनावमा जिताएको हामी नै हो। त्यतिखेर जिताउनको लागि गल्ली गल्ली हिँड्ने व्यक्ति हामी नै हो। किन भन्दाखेरि उहाँ युवा नेता, स्वच्छ छविको व्यक्ति, उहाँले पनि त राजीनामा दिनुभएको छ। अनि के अरे अरूकोले दिएको राजीनामाको बारेमा चाहिँ यहाँ कुरै नआउने। अनि यो राष्ट्रमा हर्क साम्पाङलाई चाहिँ हराउनको लागि उहाँको चरित्र हत्या गरेको हो।
र एउटा कुरो के छ भने चरित्रमाथि पनि हत्या गरियो। र अर्को कुरो यहाँभन्दा ठुलो अपमान यहाँका जसले आवाज उठाउनु भयो उहाँहरूलाई मेरो भन्नु केही पनि छैन, धन्यवाद दिन चाहन्छु म। र म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, उहाँहरू धन्यवादको पात्र बन्नु भइसकेको छ। कुरो के पनि हो भनेदेखि यो 5 वर्ष कार्यकाल हुँदा नहुँदै हिजोको दिनमा गएर केपी शर्मा ओलीका गतिविधि सामाजिक सञ्जाल बन्द गर्ने कार्यक्रमहरू त्यही पार्टीका व्यक्तिहरूले चाहिँ बोल्न नसक्ने, अरू पार्टीका व्यक्तिहरू बोल्न नसक्ने, नेताहरू बोल्न नसक्ने, यो कहाँबाट उत्पन्न भयो त? यो चाहिँ के अरे आज हर्क साम्पाङ्ग जस्तो व्यक्तिले राजीनामा दिनुपर्ने अवस्था चाहिँ कहाँबाट सिर्जना भयो भन्दाखेरि उहाँहरूकै नेताबाट सुरु भएको होला नि त। उहाँहरूले सामाजिक सञ्जाल बन्द नगर्नु भएको भएदेखि जेनजीको जन्म हुँदैन थियो, जेनजी भाइ बहिनीहरूले चाहिँ यो राष्ट्रमा चाहिँ खोलो बगाउनु पर्दैन थियो। त्यो सामाजिक सञ्जालको विरुद्धमा लडाइँ लड्दै गर्दाखेरि जेनजी भाइ बहिनीहरूको पनि हत्या गरिएको छ। त्यसै कारणले कसैमाथि चरित्र हत्या गर्नुपर्छ भनेदेखि केही सोच विचारका साथ चरित्र हत्या गर्नुपर्छ। हर्क साम्पाङको लागि हामीले अथवा विशेष गरी मैले, हामी नभनौँ फेरि त्यसले चाहिँ कसलाई हामी भनौँ भन्छ प्रश्न आउँछ होला, मैले चाहिँ जे पाए त्यही म सहनेवाला छैन र सहन्न पनि म चाहिँ, किनभने सही कुरालाई सही, गलत कुरालाई गलत म आज मात्रै होइन, भोलि मात्रै होइन, पर्सि मात्रै बाँचुन्जेल म भन्छु। र सङ्गठनभित्र पनि साथीभाइहरूले गल्ती गरेको भेटेँ, थाहा पाएँ, देखेँ भने पनि म सामाजिक सञ्जालबाटै तपाईँको यो यो गल्ती छ तुरुन्त सच्याइहाल्नुहोस् भनेर भन्छु म, सिधैमा सिधा हो। मलाई पनि भन्नुहोस् तपाईँहरू, केही फरक पर्दैन। मैले विरोध गर्नु हुँदैन, विद्रोह गर्न पाउनुपर्छ, यो मेरो माग पनि रहन्छ फेरि। र मैले विद्रोह गर्छु। म विद्रोह किन गर्छु भनेदेखि हामी आज राष्ट्र र जनताको हकहितमा काम गर्नको लागि हर्क साम्पाङ्ग जन्मिनु भयो, हर्क साम्पाङ्ग पछाडि सङ्घर्ष जन्मियो, सङ्घर्षले श्रमदान जन्मायो, श्रमदानबाट तपाईँको चाहिँ एउटा चाहिँ अहिले चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ एउटा चाहिँ पहिचान मात्रै बोकेन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हर्क साम्पाङ्ग के हो भन्ने कुरो थाहा पाउनुभयो उहाँहरूले र वर्ल्ड रेकर्डमा पनि नाम राख्न सफल हुनुभयो भनेदेखि आज धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर आज राष्ट्रव्यापी रूपमा नयाँ पार्टीले आज चाहिँ यति ठुलो माहौल बनाएको छ नेपालमा। त्यसै कारणले यो माहौलका खातिर हर्क साम्पाङदेखि डराएर, श्रम संस्कृति पार्टीदेखि डराएर अनावश्यक फन्डा निकालेर यो एउटा बदनाम गराइएको बहाना हो, अरू केही पनि होइन। यहाँनिर आज बस्तीमा ड्रेन बन्दै गर्दाखेरि बरु त्यो ड्रेनको वरिपरिका व्यक्तिहरू अथवा कुनै पनि राजनीतिक दलका व्यक्तिहरू त्यहाँ जानु भएन होला, तर हर्क साम्पाङ्ग ज्यू त्यहाँ गएर माटो ढुङ्गा सिमेन्ट खन्न सबै थोक काम गरेर सबै सिमेन्टै सिमेन्ट जिउभरि हुनुभएको छ। हामीले देखेका छौँ, हामीले मात्रै देखेका छैनौँ, क्यामेरामा कैद छ अहिलेसम्म, त्यो कुनै पनि एआईबाट बनाएको कुराहरू होइन। र अहिले हर्क साम्पाङले कोकाबाट ल्याएको पानी त्यो एआईबाट बिछ्याएको पाइप होइन, यथार्थ रूपमा त्यो पानी आइरहेको छ, पाइप पनि आइरहेको छ, सिङ्गल होइन डबल डबल पाइप आइरहेको छ। ट्याङ्की खाने पानी ट्याङ्की 30 लाख लिटर खाने पानी ट्याङ्की एआईबाट बनाएको होइन, यथार्थ छ। तपाईँको लाख लाख लिटरका अरू खानेपानी ट्याङ्कीहरू निर्माण भइसकेका छन्, त्यो एआईबाट होइन बनिसकेका छन्। कलभर्टहरू ड्रेनहरू एआईबाट चाहिँ बनाएको होइन, गफ गरेको होइन, उहाँहरू जस्तो गफ गर्ने व्यक्ति होइन, तर यथार्थ रूपमा काम गर्ने व्यक्ति हो। एउटा कुरो के चाहिँ अनुभव हुँदो रहेछ भनेदेखि मेरो पनि अलिकति एउटा सानो अनुभव, कसैले चाहिँ अन्याय अत्याचार गर्छ भने त्यो अत्याचार नै ज्ञान रहेछ। फेरि कसैले विरोध र विवाद गर्छ भनेदेखि त्यो विरोध र विवाद नै फेरि ज्ञान रहेछ त्यो। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने अहिलेका नयाँ युवा नेताहरू जस्तै हर्क साम्पाङ्ग, मनोज भट्टराई, तपाईँको चाहिँ बालेन्द्र शाह, गोपी हमाल, चाहिँ हाम्रो कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति रवि लामिछाने जस्ता व्यक्तिहरू, एमाले काङ्ग्रेसका एक दुईजना व्यक्तिहरू हुनुहुन्छ, जस्तै गगन थापाहरू हुनुहुन्छ, एमाले यहाँ पनि लामो समयसम्म सङ्घर्ष गरेको व्यक्ति हुनुहुन्छ, उपाध्यक्ष पदमा धेरैचोटि उहाँले सङ्घर्ष गर्नुभयो, उहाँलाई पनि त्यत्तिकै बाइपास गरियो। त्यसै कारण यी व्यक्तिहरू मिलेर चाहिँ काम गर्न सकेको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो, नेपालमा सुनमा सुगन्ध हुन्थ्यो। त्यति मात्रै होइन, सुनमा सुगन्ध मात्रै होइन, तपाईँको चाहिँ निकै ठुलो परिवर्तन आउँथ्यो सानो समयमा। तर यहाँनिर धेरै कुराहरू मिल्दैनन्, धेरै कुराहरू अगाडि बढ्दैनन्। अहिले तपाईँको चाहिँ अब अहिले यो चुनावको लागि चाहिँ 22 अर्ब कि समथिङ यस्तै समथिङ 22 अर्बभन्दा बढी खर्च यो चुनावको लागि बजेट विनियोजन गरिसकेको छ भनिराख्नु भएको छ चाहिँ सरकारका प्रतिनिधिहरूले। अब 22 अर्बमा कमसेकम 22वटा मात्रै सल्लाह गरेर चुनाव नउठ्ने, समझदारीमा हामी चल्नु, समझदारीमा अगाडि बढौँ। बरु प्रदेशमा अथवा चाहिँ वडामा केन्द्र जहाँ जहाँ हुन्छ समझदारीबाट गरौँ। यसपालि तपाईँ, अर्को साल म, यो 22 अर्बले चाहिँ तपाईँहरू सबै हामी मिलेर 22वटा उद्योग मात्रै खोल्नु है भनेर सहमति गरिदिएदेखि कति राम्रो हुन्थ्यो। यहाँनिर यहाँ सबैलाई जित्नु छ, सबैलाई चुनाव चाहिएको छ, सबैलाई नै यहाँ चाहिँ खर्लपै सबै शासन सत्ता आफ्नो हातमा ल्याउनु छ। यो कमसेकम नेपाल जस्तो देशमा यति ठुलो खर्च गरेर चुनाव गराउनुभन्दा सहमतिबाट गइदिएदेखि कति राम्रो हुन्थ्यो। जस्तै अहिलेको कार्यकालको प्रधानमन्त्री हर्क साम्पाङलाई बनाइदिने, के बिग्रिन्छ? केही त बिग्रिँदैन। यत्रो नेपाली नागरिक हुनुहुन्छ नि त। यो बाबा नि हर्क साम्पाङले एक्लै चाहिँ नेपाली नागरिक राति सुतेको बेला त कुनै सिग्नेचर गर्ने होइन, उहाँलाई प्रधानमन्त्री बनाउने, अरू पार्टीका साथीभाइहरूलाई गृहमन्त्री, परराष्ट्र मन्त्रालय, विभिन्न मन्त्रालयहरू बाँडफाँड गर्ने, सहमतिमा काम गर्ने, सम्झौतामा काम गर्ने, फेरि बरु 3 वर्ष कार्यकाल राख्ने, के बिग्रिन्छ? बरु 3 वर्ष पछाडि अर्को कार्यकाल सहमतिमा राख्ने र चुनावमा गर्ने खर्च चाहिँ हामी उद्योग, कल कारखाना अथवा नेपाली नागरिकलाई जुन हामीले विदेशबाट चाहिँ डिजल, पेट्रोल, ग्यास अथवा चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ सवारी साधनहरू ल्याउँछौँ, खाद्यान्न, लत्ता कपडा जे जे ल्याउँछौँ, बरु त्यसमा पूर्ण रूपमा भ्याट छुट गरिदिउँ भनेर चाहिँ एउटा राम्रो खालको भिजन, राम्रो खालको चाहिँ मन मिलेर अगाडि बढेदेखि नेपाल कति चाँडो अगाडि बढ्थ्यो। अब तपाईँको यो 22 अर्ब त यो 22 अर्ब यो अहिले छ, 84 फेरि चुनाव हुन्छ, 44 अर्ब त्यसमा खर्च हुन्छ। आखिर ढाड त जनताकै सेकियो नि त, जति खर्च भए पनि ढाड त जनताकै सेकियो। ल 5 रुपियाँ फोटोकपी गर्नको लागि यो पत्रिका मैले उ गरिनँ होला, ल मेरो टेबलमा यो चाहिँ महाप्रतिवाद पत्रिका छ होइन, तर यो पत्रिका ठिक छ, मैले 5 रुपियाँ 10 रुपियाँ किन्नको लागि मैले खर्च गरिनँ होला, कसैले मलाई फ्रीमा दिएला, एउटा एक्जाम्पलको लागि। हुन त म वार्षिक पे गर्छु नि, फेरि फ्रीमा आएको होइन, तर यो पत्रिका म एकजनाले मात्रै फ्रीमा पाएर भएन नि त। यो कम्पनीले अथवा चाहिँ यो संस्थाले जहाँ जहाँ पत्रिका दिनुहुन्छ त्यो चाहिँ फ्रीमा बाँड्ने व्यवस्थाले मिलाइदिनु पर्यो नि त राज्यले, किनभने यसको कागज, समय, प्रिन्ट सबै मिलाएर चाहिँ दिनु पर्यो। त्यसै कारणले म के भन्न चाहन्छु भने मैले चाहिँ खर्च गरिनँ, मैले त्यो खर्च गरेकै छैन, अरूले मात्रै खर्च त्यो भन्न पाइएन नि, किन खर्च गरे पनि नगरे पनि ऋण त समग्र रूपमा सबैले लाग्यो नि त, सबैको टाउकोमा आयो नि त ऋण त। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि हामी अब यहाँ एक दिन नेपालमा कि चाहिँ धर्मयुद्ध कि जातीय युद्ध, यहाँ अवश्य कि चाहिँ तपाईँको चाहिँ यो जनसङ्ख्याको आधारबाट चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ भोलिको दिनमा गएर कसको जनसङ्ख्या कति, कसको धर्म कति, कसको चाहिँ जात कति, त्यो एउटा चाहिँ जातीय एउटा धार्मिक एउटा साङ्गठनिक युद्ध हुन बेर छैन। यस्तै हो भनेदेखि आउँदो दिनमा यहाँ के मिलेको छैन, न काङ्ग्रेसभित्र केही मिलेको छ, न माओवादीभित्र केही मिलेको छ, न एमालेभित्र केही मिलेको छ, न अरू पार्टीभित्र केही मिलेको छ। हामी हचुवाको भरमा सबै कुदेका कुदैछौँ। एउटा कमसेकम सम्झौतामा त आउँ, एउटा समझदारीमा त आउँ। ल ठिक छ, रवि लामिछानेले एउटा सानो उदाहरण, हुन त मैले यो गलत कुरा चाहिँ गर्न खोजेको होइन, सही कुरा गर्दैछु म, तर ढिलो चाँडो जनताले बुझ्नुहुन्छ अथवा कसैले पनि बुझ्नुहुन्छ, विरोध गर्ने पनि बुझ्नुहुन्छ। ल ठिक छ, रवि लामिछानेले 13 करोड रुपियाँ बिगार्नु भयो जनताको, एउटा इक्जाम्पल है, कति भयो मलाई थाहा छैन, 13 करोड रुपियाँ बिगार्नु भयो उहाँले। उहाँलाई स्पष्टीकरण राज्यले लिने टेबलमा राखेर तपाईँले जानेर बिगार्नुभयो, नजाने बिगार्नुभयो, तपाईँको नामबाट कहाँ कहाँ बिग्रियो, कति क्षति भयो, तपाईँको सम्पत्ति जति सबै रोका गरेर अथवा तपाईँको सम्पत्ति बेचेर त्यो पैसा तिरौँ र तपाईँ ठिकै छ सांसद भए पनि जे जे भए पनि तपाईँको व्यापार व्यवसाय आय स्रोतबाट कति पैसा आउँछ, बाँकी रहेको पैसा चाहिँ मासिक रूपमा कटौती गर्ने हिसाबले तपाईँलाई चाहिँ हामीले चाहिँ यसो गर्नु पर्यो भनेर सहमति पनि जान सकिन्छ नि त। एउटा मैले उदाहरण मात्रै दिएको। यहाँ तपाईँको चाहिँ नेताका घरमा चाहिँ पैसाका उरुङ, हरेक व्यक्ति घरमा पैसाको, जसको घरमा बाख्रा छैन उसलाई चाहिँ कृषि अनुदान चाहिन्छ, जसको घरमा चाहिँ तपाईँको चाहिँ एक गरो खेत अथवा एक कट्ठा खेती धान रोप्ने ठाउँ छैन उसलाई कृषिको अनुदान चाहिन्छ, जसलाई पशुको प थाहा छैन अथवा पशुको प चार खुट्टे जनावर उसले देखेकै छैन, देखे पनि फेसबुक हुँदै अथवा काहीँ गाउँघर हुँदै देखेको छ, आफ्नो गोठमा आफूले दुःख गरेर गरेको चाहिँ त्यो देखेको हो क्या, त्यो कसैको गोठमा देखेको देखेको भनिँदैन। त्यसै कारणले जसलाई चाहिँ कुराहरू नै ज्ञान छैन, शीर्षकमा बजेट मिलाएर ड्याङ कि ड्याङ खेतीवाला टाट पल्टेको छ, खेतीवाला मान्छे टाट पल्टेको छ, अर्काको खेती गर्ने अध्यावाला ठेक्कामा अध्यायमा खेती गर्ने मान्छेहरू टाट पल्टेका छन्, कुलो छैन, पानी सिँचाइको व्यवस्था छैन, मल छैन, बिउ छैन, खेताला पाउँदैन, हरेक चिज पाउँदैन। यो चिज यसको जिम्मेदारी को हो त? आज जनता बेचेर जनतालाई खोक्रो बनाएर जुन खालको व्यवस्था नेपालमा चाहिँ यो संविधानले एउटा ल्याएको छ, यो एकदम यो भ्रमको खेती छर्नको लागि रुखमा जङ्गलमा एउटा काठ सुकेको, एउटा रुख सुकेको हुन्छ, गरिबले चाहिँ त्यो चाहिँ दाउरा बाल्नु पाउँदैन, जाडोमा कठ्याङ गिरेर मर्छ, त्यो सुकेको रुख कुहिएर झर्छ, त्यो घरमा ल्याएर बाल्नु पाउँदैन। कमसेकम सामान्य जनतालाई सेवा सुविधा दिने जस्तै जङ्गल, शिक्षा, स्वास्थ्य लगायत यातायात विभिन्न क्षेत्रहरूमा कमसेकम जनतालाई सामान्य सुविधा पाउने खालको नीति चाहिँ नेपालमा आउनुपर्छ र ल्याउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
अब हामी लगभग अन्तमा रहेका छौँ। यसरी तपाईँले भनिरहनु भएको छ, जुन हिसाबले तपाईँले अगाडि कुराहरू निकै एकदमै प्रखर रूपमा प्रस्तुति दिइरहनु भयो। अब चुनावी माहौल तातिरहेको अवस्था छ अहिले। तपाईँलाई एउटै प्रश्न सबैले गर्लान् र हामीले पनि गरिरहेका छौँ। तपाईँकै वार्डका वार्ड अध्यक्ष मनोज भट्टराई अहिले संसदीय दलको चुनाव, संसदीय चुनावको लागि अगाडि बढिरहनु भएको छ, जसले वार्ड अध्यक्ष पदको लागि 2079 सालमा 2156 मत प्राप्त गर्नुभएको थियो भने तपाईँहरूको वार्डमा उहाँलाई हराउनको लागि, उहाँको मत काट्नको लागि तपाईँको भूमिका के रहन सक्छ?
यस्तो हुन्छ, म त हामीले मत काट्दैमा मत काटिने अथवा चाहिँ हामीले चाहिँ त्यो बिगार्दैमा बिग्रिने कुरा हुँदैन। आजको दिनमा धरानमा मात्रै होइन, विभिन्न ठाउँमा धेरै जनताहरू सचेत भइसक्नु भएको छ। आज भेरीपाखामा चाहिँ घाँस काट्न चाहिँ पाखामा जाने छोरीचेली, दिदीबहिनीहरू, दाजुभाइहरू मोबाइल हेर्दै हेर्दै भिरमा पस्नुहुन्छ भनेदेखि यो चेतनशील अवस्थामा, परिवर्तनशील अवस्थामा र आज सामाजिक सञ्जालले संसारलाई जस्ताको तस्तै देखाइरहेको अवस्थामा हामीले कसैलाई भोट काट्ने, कसैलाई चाहिँ अवरोध गर्ने, कसैलाई नराम्रो गर्ने, कसैलाई चाहिँ तपाईँको बन्देज लगाउने कुराहरू हुँदैन। म भनेको जाति, भाषा, धर्म, संस्कार, संस्कृति सबैलाई मानेर हिँड्ने व्यक्ति हो। यहाँ काङ्ग्रेस, एमाले, माओवादी, श्रम संस्कृति पार्टी, जसपा अथवा चाहिँ समाजवादी जति पनि राजनीतिक दलका व्यक्तिहरू उम्मेदवार हुनुभएको छ, उहाँहरू सबैलाई नै मेरो व्यक्तिगत तर्फबाट सम्मानजनक तरिकाको चाहिँ मेरो तर्फबाट सम्मानजनक तरिकाको चाहिँ उहाँहरूलाई चाहिँ हार्दिक शुभकामना रहन्छ। र धरान अथवा चाहिँ सुनसरी क्षेत्र नम्बर 1 बाट माटोमय बनिसकेको छ। र यो धरान मात्रै होइन, सुनसरी क्षेत्र धरान लगायत सुनसरी क्षेत्र नम्बर 1 मा तपाईँको चाहिँ माटोमा मतदान गरी श्रम संस्कृति पार्टीका सभापति अथवा पार्टी संस्थापक अध्यक्ष हर्कराज राईज्यू हर्क साम्पाङलाई मतदान गरेर बहुमतले विजय गराइदिनु हुनको लागि सुनसरी क्षेत्र नम्बर 1 का बुवा आमा दाजुभाइ दिदीबहिनीहरू शुभचिन्तकज्यू साथीभाइहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
तपाईँले माटोमय भनिरहनु हुँदाखेरि अहिले विशेष गरी बजारमा निवर्तमान वार्ड अध्यक्ष मनोज भट्टराईकै पल्ला भारी हुन्छ भन्छन् नि त फेरि।
होइन, यस्तो छ, जनताले दिने मत हो, यसमा हामीले चाहिँ ठ्याक्कैसँगले जे पाए त्यही भन्नु मिल्दैन, जसो पाए त्यसो बोल्नु पनि मिल्दैन। जनताले दिएको हक अधिकार ग्रहण गर्नुपर्छ। जनताले जसलाई जुन अधिकार दिन्छन् त्यो अधिकार चाहिँ ग्रहण गरेर हिँड्नुपर्ने हुन्छ। त्यसै कारणले यसमा मैले भन्नुपर्ने, मैले चाहिँ उहाँहरूलाई चाहिँ त्यो जनताहरूलाई भन्नुपर्ने गर्नुपर्ने केही रहँदैन। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि 3 वर्षको छोटो अवधिमा हर्क साम्पाङज्यूले, हर्कराज राई हर्क साम्पाङज्यूले जुन धरानमा दिनुभएको योगदानलाई कद्दर गरेर तपाईँहरूले एकचोटि श्रम संस्कृति पार्टीलाई माया गरिदिनुहोस् भन्न चाहन्छु म।
अन्तिममा भनिदिनुहोस्, अहिले तपाईँहरू मेयर हर्क साम्पाङको पक्षमा चुनावमा यसरी खुलेर लागिरहनु भएको छ, एकातिर विभिन्न दलका उम्मेदवारहरू लागिरहनु भएको छ। मेयर हर्क साम्पाङको विजय भएको अवस्था अथवा अन्य पार्टीका उम्मेदवारहरूले विजय गरेको अवस्थामा र मेयर हर्क साम्पाङको पराजय भएको अवस्थामा तपाईँको भूमिका त्यो बेलामा के रहन्छ?
यस्तो छ, त्यो बेलामा यस्तो छ, जनताले मत दिएर जिताएर पठाइसकेपछि नेता भनेको मेरो मात्रै होइन, जितेर गइसकेपछि समग्र नेपाली नागरिकको जाति भाषा धर्म संस्कार संस्कृति समस्याको लागि सम्मान गर्ने र ती जाति भाषा धर्म संस्कार संस्कृतिलाई सम्मान गर्दै आवश्यकता अनुसार परिपूर्ति गर्ने र समस्याको न्यूनीकरण गर्नको लागि जाने हो। त्यसै कारणले मेरो यो विषयमा मेरो कसैलाई त्यस्तो अपमान रहँदैन। हामीले किनभने आज चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुख चाहिँ हिजो नगर प्रमुख हुँदै गर्दाखेरि उहाँले काङ्ग्रेस, एमाले, माओवादी, रासोपा जो जो गए पनि, समाजवादी जो जो गए पनि चाहिँ कुन चाहिँ पार्टीको हो भनेर त भन्नु भएन नि। उहाँले सकेको जानेको बुझेको काम गर्नुभयो, सबै पार्टीलाई सम्मान गर्नु। त्यसै कारणले जितेर गइसकेपछि त्यो उहाँ समग्र क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 को मात्रै होइन, आवश्यकता परे नेपाल अधिराज्यभरिको नेता मान्नुपर्छ। त्यसै कारणले म के भन्न चाहन्छु भने हामीले सम्मान गर्नुपर्छ।
यहाँले महत्त्वपूर्ण विचार र संवादको लागि समय उपलब्ध गराइदिनु भयो। यहाँलाई धारापानी अनलाइन मिडियाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ र यहाँहरूको पार्टीको तर्फबाट मेयर हर्क साम्पाङज्यू जो चुनावमा होमिनु भएको छ उहाँलाई पनि हार्दिक शुभकामना दिँदै यहाँहरूमाझ म बिदा चाहन्छु।
हवस्, धन्यवाद।